यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत गठबन्धन सरकार धर्मरायो। गठबन्धनको बैठक अघि सिंहदरबारमा तीन दलका शीर्ष नेताहरूबीच छलफल। माधव कुमार नेपाल र श्रेष्ठसँगको भेटपछि प्रचण्डले भने एमसीसी बारे कसरी निकास दिने भन्नेमा नै केन्द्रित छौँ। सरकार छाडे पनि एमसीसी संसदमा जाने देउबाको सन्देशपछि तनावमा प्रचण्ड। साझापख गठबन्धनको भविष्य निर्धारण हुन्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माधव कुमार नेपालले भने एमसीसीमा धेरै बोलेर बिग्रियो। अन्तत एमसीसीको विपक्षमा उभिने एकीकृत समाजवादीको निष्कर्ष। गठबन्धन जोगाउने अन्तिम प्रयासमा प्रचण्ड, तर गठबन्धन भने फुटको सङ्घारमा। प्रचण्डलाई देउबाका तीन विकल्प, पहिलो सरकार छाड्ने, गठबन्धन धर्मराउँदा चुनावी सरकारको चर्चा, प्रधानमन्त्री देउबा नै ठिक कि अरू नै कोही। एकाएक बालुवाटारमा मच्चियो एमसीसीकै कारण निकै ठुलो खैलाबिला। प्रधानमन्त्री देउबामाथि खनिए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल। सत्ता गठबन्धनको यात्रा अब कति टाढा जाला, आज मात्रै निर्णय हुने। र भोलि 6 गते एमसीसी पास गर्ने प्रधानमन्त्री देउबाको घोषणापछि एकाएक आक्रोश हुँदै उत्रिए सडकमा पूर्व राजा ज्ञानेन्द्र शाह गरे यति ठुलो घोषणा, बालुवाटारमा खैलाबिला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अन्तत एमसीसीकै कारण गठबन्धन सरकार आज साँझ 5 बजेपछि लगभग फुट्ने सङ्केत देखिएको छ। यो विषयमा तपाईँको धारणा के छ? प्रधानमन्त्री देउबा कुनै पनि हालतमा एमसीसी पास गर्छु भन्दै कसिएका छन्। आज मात्रै उनले गठबन्धन फुटे पनि एमसीसी पास गर्नबाट पछाडि नहट्ने प्रतिक्रिया दिएसँगै गठबन्धन सरकारमा भूकम्प आएको छ। के एमसीसी नेपालको राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? यदि राष्ट्रहितको लागि छैन भने गोब्याक एमसीसी राष्ट्रघाती सम्झौता चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै बोलेर बिग्रिएको टिप्पणी गरेका छन्। प्रचण्डसँगको छलफलपछि उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। एमसीसी बारे आज 5 बजे बस्ने गठबन्धनको बैठकमा छलफल हुने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल लगतै पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष माधव कुमार नेपालले भने एमसीसी बारे आज 5 बजे छलफल हुन्छ, धेरै बोलेर एमसीसीको कुरा बिग्रिएको छ। नेपाली काङ्ग्रेसले 5 दलीय गठबन्धनमा सहमति नजुटे पनि एमसीसी सम्झौतालाई संसदमा पेश गर्ने प्रयास गरिरहेको छ। एमसीसीमा एक्लै परेको काङ्ग्रेसले आफ्नो अडा नछोडेपछि गठबन्धनको भविष्य सङ्कटमा रहेको विश्लेषण भइरहेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार बालुवाटारमा मन्त्री परिषदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसिरहेको मन्त्री परिषदको बैठकमा मन्त्रालय लगायत एजेन्डाका विषयमा छलफल भइरहेको छ। साथै एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा पनि सो बैठकमा छलफल हुने बताइएको छ। एमसीसी बारे गठबन्धनमा सहमति नहुँदा बुधबारको संसद बैठकमा सरकारले पेश गरेको थिएन। भोलि बस्ने बैठकमा एमसीसी टेबल हुने कानुन मन्त्री तथा काङ्ग्रेस नेता दिलेन्द्र बडुले बताइसकेका छन्। भोलि कुनै पनि हालतमा कसैले साथ दियोस् या नदियोस्, गठबन्धन फुटोस् या टुटोस्, केही फरक नपर्ने भन्दै भोलि नै एमसीसी कुनै पनि हालतमा टेबल गर्ने देउबाको घोषणासँगै नेपाली काङ्ग्रेसले एमसीसीमा जोडबल गरेको छ। दर्शकबिन त्यसैगरी सत्तारूढ दल गठबन्धनको बैठक अगाडि सिंहदरबारमा प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठबीच सह बैठक भएको हो। उनीहरूबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन लगायतका विषयमा छलफल भएको थियो। बैठकपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाँच दलीय गठबन्धनलाई जोगाएर एमसीसी लगायतका विषयलाई निष्कर्षमा लैजाने बारे कुराकानी भएको जानकारी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ 5 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाइएको छ। सोही बैठकको तयारीका लागि आफूहरूले छलफल गरेको जानकारी दिँदै अध्यक्ष प्रचण्डले भने, हामी गठबन्धनलाई कसरी बचाउने र एमसीसी बारे कसरी निकास दिने भन्नेमा केन्द्रित रहेका छौँ। उनले पाँच दलको बैठकमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नेमा नै जोड दिएको बताएका छन्। अध्यक्ष दाहालले आफूहरू गठबन्धनलाई जोगाएर अन्य विषयमा सहमति गरौँ भन्नेमा मनसायमा रहेको बताएका छन्। बैठकपछि सञ्चारकर्मीको जिज्ञासामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेताहरूले धेरै बोलेर बिग्रिएको भन्दै आफूले अहिले केही पनि नबोल्ने प्रतिक्रिया दिएका छन्। साथै पछिल्ला दिनमा अमेरिकी सहयोग परियोजना एमसीसीको विवादले सत्तारूढ पाँच दलीय गठबन्धन फुटको डिलमा पुगेको छ। गठबन्धन बच्ने वा के हुने भन्ने बारे निर्णय बालुवाटारमा सुरु हुने भनिएको गठबन्धन बैठकले निर्धारण गर्ने शीर्ष नेताहरूले बताइसकेका छन्। आजै दिउँसो सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेता राजेन्द्र श्रेष्ठ बीचको छलफलमा पनि प्रमुख एजेन्डा एमसीसी र गठबन्धन रहेको थियो। यो बैठकपछि प्रचण्ड र माधव कुमार नेपाल दुवैले आफूहरू गठबन्धन जोगाउन लागेको अभिव्यक्ति दिएका छन्। बालुवाटारमा गठबन्धन बैठकले एमसीसी बारे साझा धारणा नल्याएको खण्डमा गठबन्धन फुट्ने निश्चित देखिएको छ। यसअघि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई गठबन्धनबाट अलग हुन सक्ने विकल्प पनि खुला भएको सन्देश दिएका छन्। एमसीसीको विषयमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी दुवैको संसदीय दलको बैठकले यसअघि पारित नगर्ने आफ्नो एजेन्डा निर्धारण गरिसकेका छन्। तर नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले एमसीसी पारित गर्ने निर्णय गरिसकेको छ। एमसीसी पारित गर्न प्रचण्ड र माधव कुमार नेपालको आनाकानी र देउवाको अडानका कारण गठबन्धन फुट्ने सम्भावना बढेको हो। एमसीसी संसदमा टेबल गरिएको खण्डमा हामी गठबन्धनमा रहँदैनौँ, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। माओवादी केन्द्रको यो निर्णय आएका कारण बुधबार बसेको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल हुन सकेको थिएन। तर शुक्रबार बस्ने भोलि प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गराएरै अगाडि बढ्ने रणनीतिमा देउवा पुगेका छन्। पार्टीले नै आधिकारिक रूपमा एमसीसी टेबल गर्ने र पारित गर्ने निर्णय गरेकाले यसमा अब काङ्ग्रेस पछाडि नहट्ने चेतावनी समेत दिएका छन्। काङ्ग्रेसका एक केन्द्रीय सदस्यले फरधारलाई भने, यसकारण गठबन्धन फुटे पनि नयाँ समीकरणका लागि आजबाट प्रयासहरू सुरु हुन्छन्। जसलाई सरकारबाट बाहिरिन मन लाग्छ ऊ बाहिरिँदा हुन्छ, तर एमसीसीबाट हामी अब ब्याक हुनेवाला छैनौँ। दर्शकबिन, त्यसैगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताले सत्ता गठबन्धनको जग हल्लाइदिएको छ। हल्लिएको जगको राजनीतिक रेस्ट्रोफिटिङ हुन सक्ने वा नसक्ने निर्क्यौल आज साँझको गठबन्धन बैठकले गर्ने भएको छ। एमसीसी अगाडि बढाउन सबै दल सहमत हुँदा गठबन्धन जगेदेखि बलियो हुनेछ भने एमसीसीमा फरक मत राखिरहेका दलहरूले अडान नफेर्दा गठबन्धन भत्किने निश्चित देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको आजको बैठकमा एमसीसी बारे सत्ता सहयात्री दलहरूको अन्तिम निर्णय सोध्ने तयारी गरेका छन्। एमसीसीमा प्रधानमन्त्रीलाई सहयोग गर्न नसक्ने दलहरूको धारणा आएमा आजैको मितिबाट गठबन्धन नरहेको जानकारी पनि देउवाले सहयात्री दलहरूलाई दिने भएका छन्। प्रधानमन्त्री देउवा आफूले प्रस्ताव गरेको एमसीसी समय सीमाभित्र एमसीसी संसदबाट अनुमोदन गराउन युद्ध स्तरमा जुटेका छन्। प्रधानमन्त्री देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पत्र लेखेर फागुन 16 भित्र एमसीसी अनुमोदन गराउने समयसीमा निर्धारण गरेका थिए। गठबन्धनको प्रमुख साझेदार माओवादी केन्द्रले यथास्थितिमा एमसीसी अगाडि बढाई सरकार र गठबन्धन छाड्ने निर्णय गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीले पनि एमसीसीको विरोध गरिरहेको छ। देशमा भएका सबै जस्तो कम्युनिस्ट पार्टीहरू एमसीसीको विपक्षमा छन्, तर नेपाली काङ्ग्रेसले भने एमसीसी नेपालको हितमा रहेकाले अनुमोदन गरेर कार्यान्वयनमा लैजानुपर्ने निर्णय गरेको छ। प्रधानमन्त्री देउवाले पार्टी र संसदीय दलको बैठकबाट एमसीसी अनुमोदन गराउने निर्णय गरेका छन् भने अहिले उनी सोही निर्णय कार्यान्वयनको प्रयासमा जुटेका छन्। एमसीसीको सन्दर्भमा चासो राखिरहेका अमेरिकी अधिकारीहरूलाई प्रधानमन्त्रीले गठबन्धन भत्के पनि एमसीसी अगाडि बढाउने आश्वासन दिएको उनी निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीले गठबन्धन भत्किने अवस्था आए पनि एमसीसी अगाडि बढ्छ भन्ने स्पष्ट सन्देश सम्बन्धित पक्षलाई दिइसकेको छ। आगामी संसद बैठकमा एमसीसी प्रस्तुत हुन्छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। देउवालाई भेट्न बुधबार साँझ बालुवाटार पुगेका नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बोरीले एमसीसी कहिले संसदमा पेश हुन्छ भन्ने प्रश्न गरेका थिए। देउबाले एमसीसी अगाडि बढाउनेमा अमेरिकी अधिकारीहरूलाई विश्वस्त तुल्याउने प्रयास गरेको उनी निकट स्रोतले जानकारी दिएको छ।